नाम चाहिँ अमन श्रेष्ठ हो। म अहिले युएनडिपीमा हाम्रो एक्सेलरेटर ल्याब भन्ने एउटा
चाहिँ उसले धेरै सोधिराख्ने सेवा सुविधा तिनवटालाई चाहिँ माथि राखेर यसरी देखाउँछ, जस्तै जन्म दर्ता, विवाह दर्ता।
नेपालमा एउटा नौलो सुरुवातको रूपमा पनि हुन आउँछ यो आरटी।
कुनै सेवा चुज गरिसकेपछि त्यो सेवाको के जानकारी चाहनुहुन्छ तपाईँले, कहाँ जानुपर्छ?
तर आजको दिनमा चाहिँ धेरैभन्दा धेरै बुटवलका नगरवासीको हात हातमा मोबाइल छ र प्रविधिसँग उहाँहरू जोडिसकेको अवस्थामा चाहिँ उहाँहरूले आफैले आफ्नो घरमै बसेर मलाई चाहिँ जन्म दर्ता गर्न के के कागजपत्रहरू चाहिन्छ त भन्ने विषयमा उहाँहरू बुटवल उपमहानगरपालिकाको शाखामा आएर शाखाको अधिकारीसँगै सोध्नुपर्ने अवस्था चाहिँ रहँदैन। उहाँहरूले यो चाहिँ जुन च्याटबटको चाहिँ एप्लिकेसन छ, जसलाई चाहिँ बुटवल चाहिँ च्याटबट भनेर पनि त्यसलाई चाहिँ नाम चाहिँ दिएको छ।
सायद नेपालमै पहिलो भन्नुभएको छ, पहिलो नै होला। यो काम सुरु भएको छ र यसबाट मलाई लाग्छ सबै सर्वसाधारण व्यक्तिहरूले नगरपालिकामा आउँदा, वडामा आउँदा के कामका लागि के कागजात चाहिन्छ भन्ने कुरा सोध्न आउने, फेरि घर कागज लिन दौड्ने, फेरि डकुमेन्ट पुर्याउन दौड्ने, यो कामको अन्त्यका लागि यो कार्यक्रम सहयोगी हुन्छ भन्ने हामीलाई लागेको छ। र मैले अर्को अनुरोध पनि गरेको छु युएनडिपीका साथीहरूलाई, वार्ड नम्बर यति भनेपछि वार्ड नम्बर त्यो वार्डको सबै जानकारी आउनु पर्यो, के काम भएको छ, कति भौतिक निर्माणका काम भए, कति सामाजिक क्षेत्रका काम भए, नगर भवन भनेको नगर भवन आज कुन कार्यक्रममा गएको त्यो जानकारी आउनु पर्यो, उपप्रमुख भनेपछि जानकारी आउनु पर्यो, फलाना शाखा भनेपछि जानकारी आउनु पर्यो। यो पनि प्रविधिको विकास गर्नु पर्यो।